हजुरले हमेसा के गर्नुहोस्, सिकाउनलाई हाम्रो साँच्चै भन्ने भए वेस्टीज विजय टिममा हजुरहरूले इन्कम पाउनु सायदै मैले हेल्दी लिभिङ नेपालमा मेरो मूल्याङ्कनमा यतिको टिम, यतिको लिडर कोही पाउनुहुन्न। यसरी हजुरलाई फोकस गरेर सिकाउने कोही पनि हुन्न। बच्चा जन्माउँछन्, छोडिदिन्छन् लाचारी, सबैको बाबुआमा एउटै हुन्छ। कसैले बच्चा पाएर सिस्न गाडीमा पारेछ, कसैको बाबुआमा नदीमा बगाइदिएका छन्, कसैको बाबुआमा आफू मरी मरी पनि बच्चालाई पालेको छ, हुर्काएको छन्। My friend, बाबुआमा भन्ने मात्र हुँदैन नि, तर वेस्टीज विजयपथ एउटा यस्तो टिम हो जसले आफ्नो सन्तानको लागि अहोरात्र खटिएर सिकाउन सिक्न तयार छ। हजुर के बुझ्न चाहनुहुन्छ? दिपेन्द्र सरसँग सिक्न सक्नुहुन्छ, इन्द्र सरसँग सिक्न सक्नुहुन्छ, हमेसा वर्कसप छ। थोड़ा बहुत जब जितना आएगा उतना तो मैं भी सिखा दूंगा, हाँ? जितना मिला उतना ले लो, जितना मुझसे उतना तो दे दूंगा ना। छँदै छैन त म कहाँबाट दिउँ त नि। जति मैले उहाँसँग लिएको छु, यदि उहाँले मलाई 100% दिँदाखेरि मैले 50% लिएको छु भने 25% दिन्छु नि मैले पनि। सिक्नुहोस्। आज यहाँ साथीहरू यस सिस्टममा 1 वर्ष 2 वर्षदेखि आउनुभएको छ, तर 5 मिनट समय म मोबाइल अन गर्न, भिडियो अन गरेर बोल्न हुन्छ, तर म गर्व गर्छु। कसरी म्याम हेर्नु त, मैले मात्र उहाँलाई, उहाँ मैले जोइन गरेँ हो, मात्र यहाँ 5 दिन सिकाएर मैले उहाँलाई हस्पिटल भर्ना आउनुभयो, हस्पिटलदेखि आउनुभयो, फेरि 5 दिन अनि दुबई जानुभयो। दुबईमा टेकेको दिनदेखि उहाँले जुम छोड्नु भएको छैन। म गर्व गर्छु, म गर्व गर्छु। यस्तो डाउनलाइन हुन पाएँ मैले, 7जना पाएँ भनेदेखि एक वर्ष त मेरो 1 लाख। मैले मेरो लागि सोध्ने होइन, मैले उहाँको लागि सोध्ने हो। उहाँलाई पैसा आएपछि बल्ल 1 लाख आउँछ मलाई, कमसेकम उहाँलाई 10,000 आउनु पर्यो। त्यही भएर त डाउनलाइनले पैसा आएपछि अपलाइन खुसी हुन्छ। तपाईँको छोरा नातिसम्म पैसा आएपछि खुसी हुन्छ। मलाई पैसा आउँछ पैसा आएन, म उहाँलाई पैसा आउँछ पैसा आउँछु। अब उहाँलाई पैसा आउँछ यो महिना नभए अर्को महिना त होला नि, किनकि उहाँले सिक्ने प्रयास गर्नुभएको छ। उहाँ बोल्दै हुनुहुन्छ किनकि उहाँ बोल्ने प्रयास गर्नुभएको छ, उहाँ हिँड्ने प्रयास गर्नुभएको छ। गर्व गर्छु, बधाई छ, धन्यवाद छ उहाँलाई। हो, यसरी नै अगाडि बढ्थ्यो। म पनि आजभन्दा झन्डै 1.5 वर्ष अगाडिसम्म माइक अन गर्थेन, माइक अन गर्थेन, म पनि भागेकै हो। म साथीहरूलाई भाग्नुभयो भन्दै भन्दिनँ, किनभने म पनि भगौडा हो। म गर्वसँग भन्छु म भगौडा हो। जोइन हुनुभन्दा अगाडि 4 महिना भागेँ, जोइन भएपछि 3 महिना भागेँ, तर भागेँ नि म मेरो काम गर्थेँ। तर गर्व गरेर भन्छु, जुन दिन मलाई मेरो अपलाइनले हेड अफिस देखाइदिनु भएको हो पहिलो पटक, दोस्रो पटकदेखि मैले कहिल्यै पनि अपलाइनलाई मैले खोजिनँ म हेड अफिस जाउँ भनेर, म आफै पुग्थेँ। म कुनै पनि अहिलेसम्मको शनिबारको सिएनटी मिटिङ छोडेको छैन। व्यस्तताका बावजुद पनि म त्यहाँ पुग्छु, किनकि मलाई सिक्नु छ, मलाई गर्नु छ, मलाई हेल्दी लिभिङ नेपाल आवश्यक छ, त्यसैले म गर्छु। 4 महिना भयो मलाई मोबाइल चलाउन आउँथेन, म सिकेँ, बिस्तारै जुममा आउन सिकेँ। फेसबुक खोल्थिनँ मैले, म इन्द्र सरले कति खोल्नु भन्थ्यो, मलाई फेसबुक खोलेर अर्काको बर्थडे सर्डेमा लाइक गर्ने फुर्सद छैन, त्यो फल्नाले गर्यो फल्नाले गरेन भनेर मलाई भन्नु छैन, म गर्दिनँ हजुर, मलाई फेसबुक चलाउनै छैन। बिस्तारै फेसबुक खोलेँ, फोटो हाल्न आएन, अब बिस्तारै फोटो कसरी हाल्ने चाहिँ सिकेँ। जुममा आएँ, यो मोबाइल ट्याक्कै त्यो लामो लामो माइक अन गरेपछि बोल्न मिल्नेछ, बोल्न आयो। मलाई आइडी जोइन गर्न आउँथेन, जब आइडी कसैको नाति आउँथ्यो अनि हजुर भने छोराछोरीको पैसा लाग्ने, बाबु जोइन गर्दैन, यो गर्दैन, तिम्रो मुनि हाल्ने हो के, राख न, फकाउनु पर्थ्यो। आज आइडी जोइन गर्न सिकेँ। गरे के नहुँदो रहेछ, आखिर गरे हुँदो रहेछ नि त। हजुर पनि गर्नुहोस्, हुन्छ। आज घर बसी बसी मैले कति लगानी गरेको त्यो व्यवसाय, त्यो डुबेर गयो भने म यहाँ लगानी नगरेको मान्छे महिनामा 40-50 आइरहेछ, छोराको पनि आएछ, छोरीको पनि पैसा आएछ, पढ्दैछ उनीहरू। मलाई हेल्दी लिभिङ नेपालले मेरो छोरालाई इन्जिनियर पढाउँदैछ, स्कलरसिपमा पढाइदिएको छ, हजुरलाई थाहा छ।
हेल्दी लिभिङ नेपालले स्कलरसिप पनि दिएको छ, अरूलाई थाहा छैन, मेरो छोरालाई दिएको छ। अहिले इन्जिनियर पढ्दैछ, स्कलरसिपमा फिस हेल्दी लिभिङ नेपालले तिर्दिएको छ। हजुरको छोराको पनि तिर्दिन सक्छ, गर्नुहोस् त। किनकि मैले पहिले सुरुमै इन्ट्री गराइदिएको थिएँ, अहिले पैसा फल्यो, त्यही पैसा त्यहाँ पठाइदिन्छु उसको खाता, त्यही खाता त्यहाँ दिएको छु, थाहै आउँदैन, 12 गते पैसा आउँदो रहेछ, फी पऱ्यो स्कुल त्यहीमा तानेको छ, मलाई पत्तै छैन। छोरा स्कुलले कहिले पनि फी माग्दैन भन्छु मैले, किन नमाग्दो रहेछ भनेको 12 तारिक पैसा हाल्दैछ हेल्दी मिलले, फी तान्ने बेला उता तान्दा ठिक्क पुग्दो रहेछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, स्कलरसिप भयो नि त। छोराले क पनि जानेको छैन, यसमा सिकेकै छैन। तर मैले भनेको छु अब एक वर्ष तैँले इन्जिनियर क्लियर गर्दा जति तैँले तलब पाउँछ नि 40,000 50,000 भनेर कहीँ ढोग्नु जानुपर्छ अरू कहाँ, त्यतिखेर मेरो यो सिस्टमबाट तेरो 50,000 बढी आउँछ, तेरो त्यहाँको भन्दा बढी पैसा आउँछ, गर्व गरेर भन्छु मैले। साथीहरू, त्यही भएर हामीलाई हेल्दी लिभिङ नेपाल आवश्यक छ। किनकि भोलि हजुरले त्यही छोरालाई भन्न सक्नुहुन्छ मैले गरिदिएको थिएँ र पैसा आएको थियो। हजुरले के भन्छ आत्मविश्वास, आफ्नो कर्तव्य पुरा गरेको महसुस गर्नुहुन्छ। होइन भने हजुरलाई क्वेसन आउनेछ आजभन्दा 20 वर्ष पछाडि, भन्नुहुन्छ ड्याडी अथवा मम्मी आजभन्दा 23 वर्ष अगाडि नेपालमा हेल्दी लिभिङ आउँदाखेरि हजुरलाई केही पनि थाहा थिएन र तपाईँले के कसैले केही भनेन र तपाईँले यो अवसर किन छोड्नुभयो, किन गर्नु भएन त, किन हाम्रो नाम लेख्नु भएन त? त्यति गर्नलाई कति लागेको थियो र? तपाईँको घरबाट जान्थ्यो र? तपाईँले किनेर खानु भएन र? तपाईँलाई आज प्राणघातक रोग लाग्थ्यो र त्यो खाएको भए, सप्लिमेन्ट किनेर खाएको भए? आज मैले पुर्खौको पुर्खौको सम्पत्ति बेचेर हजुरलाई उपचार गर्नु पर्थ्यो र? तपाईँलाई वचन तिखो बाण आउन सक्छ। तपाईँले त्यो 2-3 हजारको सप्लिमेन्ट खाएर बसे भए तपाईँ हिष्टपुष्ट हुन्थ्यो, मलाई दुःख हुन्थेन, सक्नुहुन्थ्यो। यसरी हजुरलाई भन्न वाक्य आउँछ। त्यति बेला गर्नु त गरेको बाबु, एक वर्ष गरेर छोडेको, पैसा आएन। त्यो बेलामा छोराले के भन्छ होला, आफै मूल्याङ्कन गर्नुहोस्। के उत्तर पाउनुहुन्छ होला, त्यो उत्तर पाउँदा हजुरलाई कस्तो लाग्छ होला, आफै आफै मनमनै गर्नुहोस्, मैले भन्नु परेन। त्यस्तो बेलामा हजुरलाई कुन चाहिँ उत्तर आउला, हजुरको मन कस्तो होला, हजुरको मनले के सोच्ला, हजुरलाई त्यतिखेर कस्तो फिल होला, यो सम्पूर्ण जिम्मा हजुर आफैलाई छोड्दै हजुर आफै आफूले मूल्याङ्कन गर्नु होला, प्रश्नको उत्तर आफै खोज्नु होला। यहाँ भनिदिनु आवश्यक भएन भन्दै आज अलि लामो बोले क्या म धेरै धेरै बोलेकोमा र कसैलाई बोर भएकोमा, बोर नभए केही कुरा सिक्नुभयो होला भन्ने आश गर्दै म अब कार्यक्रम अगाडि बढाउनलाई म आदरणीय हाम्रा अभिभावक, हाम्रा मार्गदर्शक, हाम्रा संरक्षक Shri universal crown director Dipendra Khatri सरज्यूलाई माइक हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। Thank you, धन्यवाद। Over to sir.
Thank you very much, thank you. एकपटक ल सबैले अनम्युट गर्न सक्नुहुन्छ, ताली ठोक्नुहोस् त ल।
Thank you sir, एकदम राम्रो छ, ग्रेट ग्रेट।
ग्रेट ग्रेट, एकदम ग्रेट छ, ग्रेट, 100% ग्रेट छ सर।